क्षतिको मूल्याङ्कन, लस एन्ड ड्यामेज एसेसमेन्ट गर्नको निमित्त राष्ट्रिय योजना आयोगको सचिवालयको नेतृत्वमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, विषयगत मन्त्रालय र जेनजीका विज्ञ प्रतिनिधि समेत राखेर 45 दिनभित्रमा त्यो चाहिँ क्षतिको मूल्याङ्कनको प्रतिवेदन नेपाल सरकारलाई प्राप्त हुनेछ भन्ने छ एउटा। दोस्रो, भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा भएको आगजनी तथा तोडफोडबाट क्षति भएका भौतिक संरचना, सवारी साधन, मेसिनरी औजारका जति पनि सामानहरू छन् सिंहदरबारभित्र विभिन्न ठाउँमा जिल्लाहरूमा, त्यो सबै मिना गर्ने र मिना गरिसकेपछि खाताबाट मिना गरिसकेपछि त्यसलाई स्क्रैप गराएर लिलाम बिक्री गर्ने भन्ने छ। त्यो जिल्लामा चाहिँ सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा समिति छ, उसले गर्छ र केन्द्रको हकमा सहरी विकास मन्त्रालयले काम गर्छ। त्यसपछि गएर अर्को एउटा महत्त्वपूर्ण निर्णय भएको छ, त्यो भनेको जेनजी आन्दोलनको क्रममा सिर्जना भएको असामान्य परिस्थितिबाट प्रभावित उद्योग, व्यापारिक प्रतिष्ठान, व्यावसायिक प्रतिष्ठान र आर्थिक गतिविधिलाई तत्काल सुचारू गर्नको निमित्त नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले र बिमा कम्पनीहरूले विभिन्न किसिमका राहतका सुविधाका कार्यक्रमहरू सुरु गर्नु, जसमध्येमा ध्वस्त भएको सम्पत्तिको पुनर्निर्माण गर्नको निमित्त आयात गरिने आयातित सामग्रीमा लाग्ने भन्सारमा 50% सम्म छुट दिने प्रबन्ध गरिएको छ। बिमाबाट अग्रिम रूपमा 50% सम्म क्षतिको 50% सम्म अग्रिम रूपमा बिमा कम्पनीहरूले दिनुपर्ने गरी बिमा प्राधिकरणले व्यवस्था गरिएको छ। त्यसै गरी प्रभावित उद्योग र व्यवसायहरूले तिर्नुपर्ने ऋणको म्याद सार्नुपर्ने व्यवस्था पनि गरिएको छ र पेरोल प्रोटेक्सन प्लान भन्नाले कर्मचारीको अथवा मजदुरको जागिर नजाओस् भनेर त्यसको निमित्त जसले कर्जा लिएर भुक्तानी गर्न सक्छ तिनीहरूलाई सहुलियत हुन्छ कर्जा, जसले कर्जा लिएर भुक्तानी गर्न सक्दैन उनीहरूले राष्ट्रिय स्तरमा खडा हुने पुनर्निर्माण कोषबाट दिन सकिने प्रबन्ध गरिएको छ। त्यो भयो। त्यसै गरी खर्च कटौती गर्नको निमित्त 3 करोडभन्दा कम रकमका टुक्रे आयोजनाहरूमा विनियोजन गरिएको रकम, त्यसपछि गएर 3 करोडभन्दा माथिका तर आयोजना ब्याङ्कमा प्रविष्टि नगरेका वा एलएमबिएसमा प्रविष्टि गरेर आयोजना ब्याङ्कमा पछि प्रविष्टि गराइएका अथवा राजनीतिक दबावमा राखिएका आयोजनाहरू अर्थ मन्त्रालयको सूचना प्रणालीमा अभिलेख भएको पहिचान गर्दाखेरि करिब करिब 120 अर्ब चालु खर्च समेत बच्न सकिने देखिएको हुनाले अहिलेको लागि त्यो रोका राखिएको छ। त्यो रोका राखिएको रकमबाट सम्बन्धित मन्त्रालयहरूले पहिला काम गरिसकेको तर निर्माण व्यवसायलाई भुक्तानी दिन बाँकी रहेको रकम भुक्तानी दिन पाइन्छ भनेर अहिले कम्तीमा पनि निर्माण व्यवसायको समाधान पनि हुने, अनावश्यक आयोजना कटौती पनि हुने र त्यसबाट बचेको रकम चाहिँ राष्ट्रिय महत्त्वका प्राथमिकताका ठुलो आयोजनामा काम द्रुत गतिले अगाडि बढाउनको निमित्त खर्च गर्न सकिने भन्ने निर्णय भएको छ। त्यसै गरी एउटा यो पुनर्निर्माण गर्नको निमित्त पुनर्निर्माण कोष खडा गर्ने, जसमा नेपालभित्र र नेपाल बाहिरबाट नेपालीहरूले इच्छाअनुसार योगदान गर्न पाउने, ब्याङ्क तथा वित्तीय संस्थाहरू, औद्योगिक प्रतिष्ठानले सिएसआरको रकम पनि राख्न पाउने, सिएसआरको रकम राख्यो भने त्यसमा कर्जमा कट्टी गर्न पनि पाउने, त्यो प्रबन्ध सहितको एउटा भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन गर्ने निर्णय भएको छ। त्यसमा चाहिँ त्यो तुरुन्तै गठन हुन्छ र त्यसपछि गएर आम नागरिकबाट आह्वान गरेर त्यसमा योगदान गर्नको निम्ति काम गर्छ। यति।
विकास के छ?
यो अरू केही विषय छन्, तीनवटा विषय छन्
दुई चरणमा भन्नुभएको थियो। हो, लाइट बाल, लाइट बाल। मान्छे थोरै यता अलिकति।
बिचमा एकैछिन है, यहाँ थोरै हेर्दै गर्छु है।
हजुर।
हजुर, यो चाहिँ भाद्र 23 र 24 गतेको घटनासँग सम्बन्धित रहेर जाँचबुझ आयोग गठन गर्नुपर्छ भन्ने जुन योभन्दा अगाडि नै सैद्धान्तिक निर्णय भइसकेको थियो, त्यो सैद्धान्तिक निर्णय बमोजिम आज जाँचबुझ आयोग गठन भएको छ। जाँचबुझ आयोग ऐन अन्तर्गतको आयोग हो यो, र यो उच्चस्तरीय आयोग हो, न्यायिक जाँचबुझ आयोग हो यो। र यसको अध्यक्षमा पूर्व न्यायाधीश गौरी बहादुर कार्की रहनु भएको छ। त्यसपछि सदस्यमा पूर्व एआइजी नेपाल प्रहरीको विज्ञान राज शर्मा रहनुभएको छ र चाहिँ सदस्यमा अर्को एकजना रहनुभएको छ, उहाँ चाहिँ विश्वेश्वर प्रसाद भण्डारी कानुनविद हुनुहुन्छ, प्रतिष्ठित कानुनविद हुनुहुन्छ। तीनजनाको उच्चस्तरीय आयोग गठन भएको छ र यसको कार्य अवधि 3 महिना रहेको छ। दोस्रोमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को प्रमुखमा एआईजी डाक्टर मनोज कुमार केसीलाई सरुवा गर्ने निर्णय भएको छ। यो मन्त्री परिषदले गर्ने सरुवा भएको हुनाले उहाँलाई चाहिँ सरुवा गरिएको छ। तेस्रोमा चाहिँ हाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहनुभएका इन्जिनियर हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगको विशिष्ट श्रेणीको विशेषज्ञ पदमा नियुक्त गर्ने र रिक्त रहेको प्राधिकरणको कार्यकारी निर्देशक पदमा सोही प्राधिकरणका पूर्व उपकार्यकारी निर्देशक इन्जिनियर मनोज सिलवाललाई नियुक्त गर्ने। उहाँहरू दुईटैको।